ल आज हैन हामी पाठ 3 को अभ्यास 3.2 को हैन क्वेसन नम्बर 9 बाट हैन हामी गर्नेछौँ। ल अब हेरौँ है, तिमीहरूले यो हैन किताबमा पनि हेर्न सक्छौ यो प्रश्न हैन। ल अब 9 नम्बरमा के भनेको छ भन्दाखेरि एकजना उद्योग व्यवसायीले 48 लाख लगानी गरी हैन एउटा मालवाहक ट्रक किनेका थिए। उनले ट्रकबाट के भनिरहेको छ भन्दा 2 वर्षमा रु 6,80,000 कमाए हैन। यसको मूल्यमा वार्षिक 10% का दरले ह्रास आएछ भने 2 वर्षपछि हैन बिक्री गर्दा के कति नाफा वा घाटा हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले के थाहा पाउनु पर्दा यो ह्रास दर दिएको रहेछ 10%। अब यहाँ नयाँ भनेको के रहेछ भन्दाखेरि यो 6,80,000 कमाएको यति मात्रै छ हैन। यो 48 लाख हैन सुरुमा लगानी गरेको अथवा किनेको भन्दा हामीले के भन्ने बुझिन्छ हैन, सुरुको मूल्य भनिन्छ अथवा V0 भनेर यो हामीले बुझिहाल्यो। यो 6,80,000 हैन आएको छ। अब यसलाई एकछिन हामी गर्छौँ हैन। ह्रास दर भनेर यो पनि बुझिहाल्यो। समय टी भनेको कति 2 वर्ष पनि भनेर बुझिहाल्यो। अब नाफा वा घाटा हुन्छ भन्दाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामी गर्दैछौँ ल, अनि हामीलाई थाहा हुन्छ। ल हेर है, 9 नम्बर यस्तो क्वेसन आयो भने हैन नझुकिनु हैन। अब हेर है के भन्दाखेरि मालवाहक ट्रक किनेको थियो भनेको छ हैन यहाँ हैन, यहाँ हैन। ल मालवाहक हैन ट्रक हैन को किनेको मूल्य कति रहेछ हैन, मालवाहक ट्रक किनेको मूल्य हैन, किनेको अथवा सुरुको मूल्य भनेर लेख्दा पनि हुन्छ हैन, किनेको अथवा सुरुको भनेर लेख्दा पनि हुन्छ है। मालवाहक ट्रक सुरुको मूल्य अथवा किनेको मूल्य भनेर हैन मूल्य हामीले अब सङ्केत गर्दा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि V0 V0 भनेर यसरी लेख्नु पर्यो हैन। कति छ भन्दाखेरि 48 लाख छ, यसरी 48 हैन, यसरी 48 लाख यसरी लेख्नु पर्यो। अब भनेपछि अब हामीले हैन 2 वर्षमा 6,80,000 कमाए भने यो पनि लेखिदिउँ न हैन यसरी हैन। ल 2 वर्षमा हैन, 2 वर्षमा हैन कमाएको मूल्य हैन, ल कमाएको मूल्य अथवा हैन केबाट कमाएको भन्दाखेरि मालवाहक ट्रकबाट कमाएको मूल्य। अहिले हामी यो गिभन मात्रै हैन टिपिराखौँ हैन, दिएको कुराहरू मात्रै टिपिराखौँ। अहिले 2 वर्षमा कमाएको मूल्य अनि भरे एकछिन हैन कमाएको मूल्य यसलाई केले मैले सङ्केत गरेन हैन। ल कति यसलाई केले लेखिनँ हैन मैले रु 6,80,000 यति कमाएको रहेछ। ल 2 वर्षमा कमाएको मूल्य भने मैले केही हैन सङ्केत गरेन यहाँ हैन, 6,80,000 भन्ने बुझ्यो। अब ह्रास आएछ भन्ने बित्तिकै 10% का दरले भने यो के भन्दा ह्रास दर भनेर हैन, ह्रास दर भनेर यसलाई चाहिँ आरले सङ्केत गरौँ हैन, कति 10% भनेपछि अब के भनिरहेको छ भन्दा 2 वर्षपछि बिक्री गर्दा, बिक्री गर्दा अब किनेको मूल्य छ भने V0, अब बिक्री गर्दाखेरि के भनेर भन त यो भिटी निकाल्नुपर्छ भनेर हामीले थाहा पाउनुपर्छ। अब समय चाहिँ कति भयो लेखिराखौँ त। ल समय यहाँ छैन, समय टी बराबर कति लेखौँ 2 वर्ष भनेर लेखौँ हैन। अब 2 वर्षपछि हैन ट्रकको मूल्य हैन अथवा 2 वर्षपछिको मूल्य भनेर लेख्दा पनि भयो हैन। ल 2 वर्ष हैन पछि ट्रकको मूल्य अथवा 2 वर्षपछि ट्रक बेचेको मूल्य भन्दा पनि भएन, ट्रकको मूल्य भनेर हामीले के अरे भिटी बराबर वाट। ल यो निकाल्ने भन्यो, तर हामीले निकाल्नु पर्ने चाहिँ नाफा वा घाटा। तर अब अहिले हामी यो भिटी निकाल्यौँ ल हैन। अनि यो भिटी निकालेपछि अहिले थाहा हुन्छ। अनि त्यसपछि अझै हामी छलफल गर्छौँ। के भन्न खोजेको भन्दा यो प्रश्नले हेरौँ है, नाफा वा नोक्सान भन्दाखेरि हैन, नाफा वा घाटा भन्दाखेरि यस्तो बुझौँ है। अब सबैभन्दा पहिले हामी व्यवसायी भयौँ हैन। अब हामीले मालवाहक ट्रक किन्दाखेरि हैन अथवा केही बसहरू किन्दाखेरि अथवा मालवाहक ट्रकहरू किन्दाखेरि अथवा हैन केही सामानहरू किन्दाखेरि हामीले के गर्नुपर्छ, लगानी गर्नुपर्छ अथवा हैन खर्च गर्नुपर्छ। कति खर्च गऱ्यौँ अब हामीले सुरुको मूल्य अथवा किनेको मूल्य भनेर अब हामीले कति रुपियाँ तिर्यौँ भने त 48 लाख खर्च गऱ्यौँ। हामीले 48 लाख खर्च गऱ्यौँ भने त्यो बुझ्नु पऱ्यो। अब 48 लाख खर्च गरिसकेपछि अब 2 वर्षसम्म हामीले चलायौँ त्यो ट्रक हैन। ट्रकहरू गर्दाखेरि त के के काम गऱ्यौँ, गर्दा चाहिँ के त्यो ट्रकबाट चाहिँ कति कमायौँ भने हामीले 6,80,000 चाहिँ पैसा कमायौँ। 6,80,000 कमायौँ हैन। अब हाम्रो कति खर्च भइसक्यो? 48 लाख खर्च भइसक्यो। अब हामीले 48 लाख गरिसकेपछि अब हामीले अब काम गरे बापत हैन कति कमायौँ अरे? 6,80,000 चाहिँ फेरि हामीले पैसा कमायौँ। भनेपछि अब फेरि के अरे 2 वर्षपछि चाहिँ ट्रक ह्रासको दरले हैन कम्तीमा बेच्नु पर्यो। फेरि त्यो 2 वर्षपछि के अरे बेचियो अरे। 2 वर्षपछि बेच्दाखेरि पनि अब आफूले के हुन्छ, यो अघि खर्च भयो हैन, यो आफूसँग आयो पैसा हैन। अब फेरि अब आफूले के अरे 2 वर्षपछि ट्रक बेच्दा पनि आफूले कति पैसा कमाइन्छ नि हैन, यो पनि के हुन्छ आउँछ अथवा आम्दानी हुन्छ हैन, आउँछ। अब आइसकेपछि हैन अब खर्च र अब आम्दानी कति हुन्छ अब बेच्दाखेरिको यो जम्मा मानिलिउँ हैन, यो दुइटै जोडेर चाहिँ अनि हामीले हैन अगाडिको खर्च हुन्छ नि त्यो कटाउँदाखेरि चाहिँ हैन यो आम्दानी बढी आयो भने, प्राप्त गरेको रकम बढी आयो भने हैन यो खर्च घटाउँदा आयो भने हाम्रो नाफा भयो। यदि हाम्रो खर्च चाहिँ धेरै हैन यो र यो बेचेको मूल्य हुन्छ नि, यो बेचेको मूल्य र यो गर्दा चाहिँ यो चाहिँ कम्ती आयो भने हामीलाई के हुन्छ, घाटा हुन्छ हैन। अब हेरौँ है 2 वर्षपछि ट्रकको मूल्य, त्यही भएर त हामीले के अरे यो पनि आफूले प्राप्त गरेको भयो। फेरि 2 वर्षपछि हैन ट्रक त बेचिन्छ, बेच्दाखेरि पनि फेरि आफूलाई के पैसा आउँछ नि हैन, त्यो पैसा झिक्नुको लागि चाहिँ यो भिटी सूत्र लगाउनुपर्छ क्या, अनि त्यसबाट निकाल्नुपर्छ। हेर्दाखेरि V0 र भिटी, अब आर र टी आएको थियो, यो मात्रै अगाडिको प्रश्नमा आएको थिएन हैन। अब यो त निकाल्न हामीलाई आइहाल्छ। अब हामीलाई थाहा छ भन्ने अथवा सूत्र अनुसार भनेर हैन, हामीलाई थाहा छ भनेर गरौँ न। अब भन्दा सूत्र 2 वर्षपछि ट्रकको मूल्य भनेर हामी लेख्दैछौँ हैन, भिटी बराबर के अरे V0 अनि ह्रास दर भएको कारणले 1 माइनस आरका मुनि 100 अनि के अरे यहाँ टी गरिन्छ। ल यो सूत्रलाई सुनिश्चित गरौँ ल। अब भिटी थाहा छैन हैन, अथवा कतिमा बेच्यो भन्ने थाहा छैन, 2 वर्षपछि ट्रकको मूल्य हैन, त बेचेको मूल्य थाहा छैन, कति 48 लाख भयो हैन, 48 लाख भयो। अनि त्यसपछि 1 माइनस हैन 10% दरले घट्दैछ अरे हैन, यसरी गरे कति अरे 2 वर्षमा बेचिएको छ अरे भनेर बुझ्यो हैन। अब हेरौँ यो 48 लाख यसलाई सारौँ हैन, यसरी सार्दै जाउँ। प्रश्न यस्तो आयो भने हैन हामीले अब यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि यो अब यो गरौँ हैन, डाइरेक्ट गरौँ 0.9 हुन्छ होला हैन, 0.9 क्यालकुलेटरले गर्दा पनि हुन्छ हैन, स्क्वायर हुन्छ। ल नत्र भने यसरी गर्दा पनि भइहाल्छ हैन। 1 माइनस हैन 10 हो, 1 माइनस हैन 10 का मुनि 100 गर्दा कति आयो 0.9 आयो हैन, यति गर्दाखेरि अनि स्क्वायर छ, अब यसको स्क्वायर गरौँ हैन, 0.9 अनि स्क्वायर गर्दा कति आउँछ 0.81 आयो हैन, 0.81 आयो हैन, 48 लाख हैन कति आयो 0.81 आयो हैन। भनेपछि यो र यो गुणन गर्दा कति हुन्छ भन्दाखेरि 48 लाख हैन इन्टु 0.81, 48 लाख हैन 0.81 गर्दाखेरि कति आयो 38 लाख हैन 88,000। कति आयो भन्दाखेरि 38 लाख कति अरे 88,000। यसरी त क्यालकुलेटरमा गर्न आइसकेको छ। ए अब हामीले के बुझ्यो भन्दाखेरि हामीले रिटर्नमा हैन पैसा हैन तिरेर 48 लाख आफ्नो पैसा गयो, आफ्नो गोजीको पैसा गइसकेपछि हैन त्यो 2 वर्षसम्म चाहिँ आफूले ट्रकबाट हैन यति कमाइएछ अरे। अब फेरि अनि त्यो ट्रक त बेचियो, बेचेर हैन यति पैसा कमाइएछ अरे। त्यसपछि के बुझ्यो भन्दाखेरि 2 वर्षपछि हैन ट्रकको मूल्य यति हुने भयो हैन, अथवा यो भन्ने बुझ्यो हैन। अब त्यसमा नि अब हामीले यति बेचेको हामीले थाहा पाइयो हैन, 2 वर्षपछिको ट्रकको मूल्य यति थाहा पाइयो भनेपछि यति कमायो, यो पनि आफूलाई पैसा आयो हैन, यो पनि आफूलाई पैसा आयो। त्यसो भने जम्मा चाहिँ अब हामीले कति अब पैसा पाइयो त भन्दाखेरि ल हेरौँ यहाँ लेखौँ ल, ल ट्रकबाट हैन प्राप्त कुल रकम चाहिँ कति भयो ल हैन, कुल रकम चाहिँ कति भयो हेरौँ, ट्रकबाट प्राप्त कुल रकम चाहिँ कति भयो, सुटन हामीले कति कमायौँ मैले? 6,80,000। यो जब ट्रक किनिसकेपछि 6,80,000 कमायौँ। हो, 6,80,000 अघि मैले भनिसकेको थिएँ नि होइन, यो खर्च भइसकेको, यो आफूलाई आम्दानी भएको होइन, आफूलाई फेरि पैसा आयो होइन, 6,80,000। यो अब यो भिटी निकाल्नुपर्छ भन्यो नि, 6,80,000 पनि आफूसँग छ, अब यो पनि आफूसँग आयो बेचिसकेपछि फेरि 38,88,000। ल, ट्रकबाट प्राप्त कुल रकम चाहिँ कति भयो? यहाँ 38,88,000 छ। अब यहाँ कति गरिदिउँ, प्लस 6,80,000 गरिदिउँ न, कति आएछ? 4,56,000, ए के अरे 45,68,000 भनौँ न होइन, कति आएछ अरे? 45,68,000 यसरी आएछ। के बुझ्यो भन्दाखेरि ए यति हामीले ट्रकबाट काम गरे भए यतै कमाइयो पैसा, अब बेच्दाखेरि पनि हामीले कति गऱ्यौँ भने त 38,88,000मा बेच्यौँ अथवा 2 वर्षपछिको यति मूल्य भयो भनेपछि अब हामीसँग कति भयो भने त रु 45,68,000 भयो अरे। अब हेर है, हामीले अब किन्दाखेरि चाहिँ कतिमा किनेको थियौँ? 48 लाख। अब हामीले खर्च गऱ्यौँ 48 लाख, अब हेर कमाएर अनि फेरि पछि बेच्दा त कति अरे 45,68,000 मात्रै आफूले के अरे कमायो भनेपछि अब हामीले के बुझ्यौँ, यो घाटा हो कि नोक्सान हो? 48 लाखमा होइन यहाँ कति थियो भन्दाखेरि सबै जोड्दाखेरि यहाँ कति भयो आम्दानी भन्दाखेरि 35,68,000। यसो 48 लाख र 45,68,000 यसो हेर्दा त 48मा 45 गर्ने बित्तिकै सिधै घाटा भइहाल्यो नि। ओहो, बेच्दाखेरि होइन हामीले कम्तीमा बेचेछ, किन भन्दाखेरि यति 10% रास्ताले भनेर हामीले के अरे बुझ्नु पर्यो। ए त्यसपछि अब हामीले के भन्यो त 48 लाखमा गरेको यो त कमाइ ओरी अनि बेच्दाखेरि त हामीलाई त होइन घाटा भएछ भनेर बुझ्नु पर्यो। अनि त्यसपछि के हुनु पर्यो होइन, 2 वर्षपछि के अरे होइन हामीलाई के उक्त मेसिनको होइन अब हामीले के भन्यो त अब घाटा भयो भनेर बिक्री गर्दा घाटा भयो भनेर लेख्नु पऱ्यो होइन। ल घाटा होइन यसै 2 वर्षपछि होइन बिक्री गर्दा घाटा बराबर हामीले थाहा पाइसक्यौँ है भन्दाखेरि कतिमा किनेको रहेछ भन्दा 48 लाख यसरी गरेर होइन 48 लाख घाटा बराबर अनि के अरे 45। ल भिडियो बोल्दा बोल्दै होइन भिडियो काटेको रहेछ। ल फेरि म भन्छु ल होइन, यहाँ हेर यहाँ काटेको रहेछ होइन। ल 48 लाख भयो होइन, कति भयो भन्दाखेरि अब हामीले किनेको यतिमा भयो होइन, खर्च यति भयो, अनि के भयो भने त आफूले प्राप्त गरेको रकम चाहिँ कति भयो भन्दाखेरि ट्रकबाट 100 टन कमायो यति, अनि फेरि 2 वर्षपछि बेच्दाखेरि कमायौँ कति 45 लाख होइन 68,000 भयो होइन। अब यति घटाइसकेपछि अब हामीलाई त सिधै घाटा भनेर थाहा पाइयो होइन, बढी खर्च गऱ्यौँ हाम्रो पैसा बढी गयो नि होइन 48 लाख, त्यो भएर अब यो घटाइदिउँ होइन कति हुन्छ होइन। सजिलो छ यो क्वेसन हेर्दाखेरि। सिर्फ यो 6,80,000 कहाँ काम आयो भन्दाखेरि यो भिटी निकालिसकेपछि होइन, भिटी हो नि दुई वर्षपछिको मूल्य यो निकालिसकेपछि होइन जोडेर चाहिँ होइन अनि के छ अरे 48 लाखसँग तुलना गर्नु पर्दो रहेछ भन्ने बुझ्यो हेर होइन। अघि भिडियो होइन गर्दा गर्दै होइन यसरी रोकिएको थियो होइन, फेरि मैले भने होइन 35,68,000 कति आयो भन्दाखेरि 2,32,000 आयो। ल त्यो हो रुपियाँ कति अरे 2,32,000 चाहिँ के अरे घाटा भयो छ अरे। 48 लाखमा के अरे किनेको, पछि अरे बेच्दाखेरि अनि के अरे कमाइवरी गर्दा त यतिमा आइसकेपछि त त्यसै पनि 2,32,000 के घाटा भइहाल्यो। अब 48 लाख भयो कमाइवरी पनि अनि बेच्दाखेरि पनि 48 लाखभन्दा बढी पैसा आएको अब होइन हामीलाई नाफा हुन्थ्यो। त्यही भएर अब हामीले के लेख्नु पर्यो अब होइन, यसलाई नै बनाउनु पऱ्यो क्या यहाँ अरे। त्यसपछि के हुनुपर्छ होइन, अब हेर है 2 वर्ष यसरी लेखा तिमीहरूले चाहिँ होइन, 2 वर्षपछि अत भनेर होइन बिक्री गर्दा होइन गर्दा होइन के भएछ भन्दा बिक्री गर्दा होइन बिक्री गर्दा घाटा बराबर के रहेछ 2 वर्षपछि बिक्री गर्दा के भएछ अरे घाटा भएछ होइन। घाटा बराबर कति भन्दाखेरि 2 वर्षपछि बिक्री गर्दा रु 2,32,000 चाहिँ 2 वर्षपछि बिक्री गर्दा रु 2,32,000 अनि के भन्छ घाटा भएछ अथवा हुन्छ भनेर यसरी लेख होइन। ल यसरी मजाले यसरी होइन ल्याङ्ग्वेजमा लेख होइन, 2 वर्षपछि बिक्री गर्दा रु 2,32,000 के अरे घाटा भएछ भनेर बुझ्ने। अब हामीले के यो प्रश्नहरू बुझ्यो भन्दाखेरि अब हेरौँ है, अब फेरि यस्तै 10 नम्बरको गर्दाखेरि अब हामीले यहाँ याद गर्नुपर्छ अरे। म अलिक मजाले होइन, 10 नम्बरको त हुन त तिमीले गर्दा पनि हुन्छ होइन। हेर है, फेरि अब हामीले यो होइन भिडियो होइन रेकर्ड गर्दाखेरि यहाँ भिडियो पनि हेर्नुपर्छ होइन, भरे लेखिरहेको हुन्छ होइन, फेरि भिडियो चाहिँ सट्टै उतो के हुन्छ अफ भएको हुन्छ होइन। अब हेर है, एकजना बस व्यवसायीले 16 लाखमा एउटा बस किने, उनले 3 वर्षसम्म काठमाडौँ बागलुङ रुटमा चलाउँदा, यसरी जे भाषा भने पनि होइन के भन्छ, 5,10,000 मात्र नाफा कमाए अरे। अब उसले बपायत कति कमाएछ अरे, 5,10,000 कमाएछ अरे होइन 3 वर्षसम्म। अनि यसको मूल्यमा वार्षिक 5%को दरले मिश्र ह्रास भएछ। ह्रास बेच्दाखेरि त नि होइन 16 लाखमा किनेको 16 लाखमै होइन बेच्न त पाइँदैन, घट्दै जान्छ त्यसको मूल्य, हामीलाई थाहा छ होइन। त्यही भएर कति होइन 5%को दरले मिश्र ह्रास हुँदै गएछ अरे। 3 वर्षपछि बिक्री गर्दा उसलाई नाफा भयो कि नोक्सान भयो त्यो याद गर्नुपर्छ। त्यही भएर अघि 9 नम्बरको क्वेसन पनि हामीले के गरेको थियौँ, यो र 9 र 10 एउटै त हो नि। के बुझ्नु पऱ्यो नि यो प्रश्न आयो भन्दाखेरि यहाँ हेर म अलिकति म भनिदिन्छु ल होइन। पहिले किनेको मूल्य अथवा सुरुको मूल्य भी जिरो भयो होइन, यो भन्नु ए यो भी जिरो चाहिँ के अरे खर्च हुँदो रहेछ होइन, सुरुको मूल्य हो नि यो, जब किनेको मूल्य के हुन्छ भन्दा यो खर्च हुँदो रहेछ, ए खर्च हुँदो रहेछ। के भन्दाखेरि हामीलाई के अरे नाफा वा नोक्सान हो पत्ता लगाउनको लागि हो क्या नि त। नाफा वा नोक्सान पत्ता लगाउनको लागि भनेको हामीले के चाहिन्छ त, क्रमु भन्ने चाहिँ चाहिँदैन हो क्या, त्यो पनि चाहिन्छ क्रमु, नाफा वा नोक्सानमा किनेको मूल्य भनेर हो क्या नि त। किनेको मूल्य भनेको के अरे आफूले पैसा गएको खर्च भनेर बुझ्नु पऱ्यो। अनि यस्तोमा के गर्दो रहेछन्, किनिसकेपछि त्यसलाई त प्रयोग गरिन्छ, के प्रयोग गरिन्छ भन्दाखेरि काठमाडौँ बागलुङ रुट चलाउँदाखेरि पैसा पनि कमाइन्छ त्यो किनिसकेपछि होइन। किन्दाखेरि अब हेरे कमाएको अनि फेरि के भन्छ बेचेको बिमो भनेको के भन्छ त भिटी, यसलाई के भन्छ भिटी भनिन्छ होइन, हामीलाई थाहा छ। त अघि यहाँ के अरे किनेको मूल्यलाई भी जिरो भने जस्तै होइन, कमाएको प्लस बिमो, बेचेको मूल्यलाई भिटी भनिन्छ होइन। हो कमाएको र बेचेको मूल्य दुईवटा जोडेर आएको फेरि के हाम्रो आम्दानी हुन्छ होइन, पैसा आउँछ होइन। त्यसपछि अब कुन ठुलो भयो, यो ठुलो खर्च बढी भयो भने हामीलाई घाटा भयो, सामान्य रूपले हामीलाई आइहाल्छ होइन। फेरि यो आम्दानी हो, कमाएको र यो बेचेको मूल्य होइन चाहिँ जोडेर चाहिँ यो धेरै भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई नाफा हो भन्ने बुझ्नु पर्यो। ए त्यही भएर यो बी जिरो होइन भी जिरो दिइरहेको छ, हामीलाई थाहा पाइहाल्यो। अनि कमाएको पनि यो थाहा नै छ, सिर्फ हामीलाई के थाहा छैन, भिटी थाहा छैन। ए यहाँ भिटी छैन, ए त्यही भएर भिटी निकाल्नु पर्दो रहेछ क्या यो प्रश्न। भिटी निकाल्ने अनि कमाएको यो र भिटी जोडिदिने, अनि जोडिसकेपछि नाफा र नोक्सान त्यति बेला तुलना गरेर हेर्ने। यो धेरै आयो भने नाफा भनेर होइन यसमा यो घटाइदिने, घाटा भयो भने फेरि यसमा फेरि यो निकालेकोमा घटाएर होइन घाटा निकालिदिने। ल हेरौँ है, यो सुसी म गरिदिइहाल्छु भइहाल्छ। ल हुन त तिमीले यो गर्दा पनि हुन्छ होइन, सेम अगाडिको जस्तै छ होइन। ल एउटा बसको किनेको मूल्य चाहिँ कति रहेछ भन्दा त यहाँ हेर है बस रहेछ होइन, बसको सुरुको मूल्य अथवा बसको किनेको मूल्य होइन, बसको क्रम भन्दा पनि भयो होइन, बसको ल सुरुको मूल्य भनेर लेखेको थिएन, सुरुको मूल्य होइन भी जिरो बराबर कति रहेछ भन्दाखेरि ए 16 लाख। अघि यो मैले बुझाइसकेको छु होइन मजाले, 16 लाख भी जिरो दिइहालेको छ। अब कमाएको कति छ 3 वर्षमा कमाएको, ल कमाएको मात्रै लेखिदिउँ न, कमाएको रकम कति रहेछ भन्दा कमाएको रकम चाहिँ कति रहेछ भन्दाखेरि रु 5,10,000। कति भन्दा त 3 वर्षमा कमाएको रकम भनेको छैन, कमाएको रकम यति भएछ भन्दाखेरि अब समय हामी लेख्दिनँ होइन, समय पनि चाहिहाल्छ होइन, 3 वर्ष भयो होइन। अब भनेपछि मिश्र ह्रास भन्ने बित्तिकै होइन हाम्रो ह्रास दर चाहिँ कति छ अरे, ह्रास दर आर बराबर होइन 5% छ। 3 वर्षपछि बिक्री गर्दा नाफा नोक्सान भन्नु मतलब त्यो पत्ता लगाउनुभन्दा अगाडि 3 वर्षपछिको भिटी निकाल्नु पऱ्यो होइन, 3 वर्ष होइन पछि बसको मूल्य होइन, बसको मूल्य यो चाहिँ पछिको भन्दाखेरि भिटी बराबर कति छ भने त थाहा छैन, त्यसले वाट गऱ्यौँ। अब नाफा वा नोक्सान त एकछिनमा हेरेपछि थाहा हुन्छ होइन। अब लेखौँ होइन, अब अथवा हामीलाई थाहा छ भनेर अब हेरौँ है, भिटी बराबर भी जिरो होइन 1 माइनस यो तिमीहरूले गर्न आइहाल्छ, आरको पनि 100 ठिक क्यामेरामा ठिकै छ होइन, क्यामेरामा देखिरहेको छ। ल मोबाइल अलिकति साइड लगाएर अलिकति म माथिबाट गर्छु होइन। भिटी भनेको थाहा छैन होइन, भी जिरो भनेको कति होइन, 16 लाख छ होइन, 16 लाख छ होइन। 1 माइनस are भनेको 5 का मुनि 100 होइन, टी भनेको कति छ, 3 छ। अब हेरौँ यो त अब आइहाल्छ होइन, 16 लाख भयो होइन, 16 लाख भयो होइन। यो गर्नको लागि अब कति हुन्छ भन्दाखेरि डाइरेक्ट गरिदिउँ न होइन, 1 माइनस होइन 5 का मुनि कति 100 भयो होइन, यति आयो जिरो पोइन्ट कति 95 आयो। अनि यसको के गरिदिउँ भने त किप गरिदिउँ होइन। ल कति सबै साथीमा जिरो पोइन्ट होइन, तिमीले गर्नु पनि आइहाल्छ होइन, 857375। अब यसमा चाहिँ के अरे यो 16 लाख गरिदिउँ उसलाई, 16 लाख, 16 लाख भयो, 16 लाख हो। ए कति भन्दाखेरि ल हेरौँ है, 13,71,000 कति अरे 800 भएको छ। हामीले के बुझ्यो भन्दाखेरि ए 16 लाखमा किनेको वर्षैपछि 5%ले ह्रास गर्दै गए पनि कति अरे उसले 3 वर्षपछि मात्रै कति बेचेछ भन्दाखेरि 13,71,800मा बेचेछ। हुन त 16 लाखमा किनेको कम्तीमै बेच्न पर्छ, 16 लाखको 16 लाखमै त कसले किन्छ अरे होइन, पुरानो बस कसैले किन्छ त? किन्दैन नि। 16 लाखमा होइन किनेको 18 लाखमा झन् किन्दै किन्दैन, पुरानो बस कसले किन्छ, किन्दैन नि। थोरैमा त थोरैमा किन्नु, तर उसले थोरैमा बेचे पनि तर उसले त्यो काम गरे बापत होइन, बस कुदाए बापत त कमाउँछ नि त्यो पैसा, त्यो पैसा पनि जोड्नु परेन त। त्यो पैसा अनि दुइटै जोडेर चाहिँ अनि उसले चाहिँ कति एकमुष्ट रकम प्राप्त गर्यो भनेर त्यसमा चाहिँ अनि ट्राई गर्नुपर्छ क्या। यहाँ हेर 13,71,800मा बेचेछ अरे, तर उसले पनि कमाउनु त कमायो नि, कति कमायो भन्दाखेरि 5,10,000 कमाएछ अरे। हेरौँ जोडौँ त, उसले कमाएको पनि छ नि होइन, त्यतिको त बसलाई त्यतिको त ल्याउँदैन। ए 18,81,800, ए उसले नाफा गर्यो अरे होइन, बेच्दाखेरि त उसले त यति बेला चाहिँ धेरै कमाएछ नाफा होइन, धेरै कमाएको रकम रहेछ नि होइन। यहाँ हेर 5,10,000 कमाएछ, अनि यो उसले बेच्दा पनि होइन 13,71,800मा बेचेर नाफा र होइन उसले कमाएको पैसा र यो जोड्दा त होइन उसको बेचेको भन्दा त बढी पो आइरहेछ त। ए उसले चाहिँ नाफा भयो भन्ने बुझ्नु पऱ्यो क्या होइन। अब हेरौँ है, अब यो 18,81,800 त अब लेख्नु पऱ्यो, यहाँ त कहीँ लेखिएको छैन, अनि के भनेर लेख्नु पऱ्यो? अब ल बसबाट होइन, बसबाट यो होइन उदाहरण नै छ है, उदाहरण हेरेर होइन, अगाडि उदाहरणमा छैन, बुकमा पनि होइन, उदाहरण हेरेर गर्दा पनि हुन्छ। बसबाट होइन प्राप्त कुल रकम चाहिँ कति रहेछ हेरौँ, बसबाट प्राप्त कुल रकम चाहिँ कति रहेछ हेरौँ भन्दाखेरि बेचेको 13,71,800मा कम्तीमै बेच्यो, तर उसले के अरे 5,10,000 पनि कमाएको छ नि होइन। क्यामेरा ठिकै छ होइन, ठिकै छ होइन, 5,10,000 भयो। अलिकति यता लानु परेन, कति भन्दाखेरि अघि मैले जोडेर भने चाहिँ 18,81,800 छ। ए 18,81,800 यो बेचियो अरे र उसले कमाएको जोड्दा त होइन उसले 16 लाखमा किनेको हो नि, ए फाइदा भयो भनेर अब हामीले थाहा पाउनु पर्ने। त्यही भएर आफै थाहा पाउनु फाइदा वा घाटा, कि घाटा हुन्छ कि फाइदा हुन्छ। ल फाइदा भएछ भन्दाखेरि 18,81,800 ठुलो हो, त्यही भएर यता लेख्यो अनि माइनस 16 लाख गर्दाखेरि कति हुन्छ अरे यतिमा 16 लाख हटाइदिउँ होइन, माइनस 16 लाख हेर्दाखेरि इजी रहेछ होइन, क्वेसन मात्रै बुझ्दाखेरि होइन पऱ्यो, नत्र भने सजिलो। 2,81,800 रहेछ होइन, रु कति अरे 2,81,800 चाहिँ के भएछ उसलाई फाइदा भएछ भनेर लेख्नु पऱ्यो। यसरी ल्याङ्ग्वेजमा लेख्दा पनि 2 वर्षपछि बिक्री गर्दा अनि आफूले के लेख्नु पऱ्यो भन्दाखेरि रु 2,81,800 फाइदा भएछ भनेर लेख्नु पऱ्यो। यो क्वेसन सजिलो रहेछ होइन, हो यो क्वेसन सजिलो रहेछ होइन। 9 नम्बरको पनि अलिक कस्तो कस्तो जस्तो लाग्छ, तर अब हामी थाहा पाएन। ए यो भी जिरो भन्ने बुझ्नु पऱ्यो, यो कमाएको भन्ने थाहा पाउनु पऱ्यो होइन, त्यसपछि भिटी निकाल्नु पऱ्यो, त्यसपछि अनि भी जिरो र भिटी निकालिसकेपछि होइन पछि होइन अनि के गर्नु पऱ्यो, भिटीमा र यो कमाएको जोड्नु पऱ्यो, अनि जोडिसकेपछि यहाँ के गर्यो भने त जोडिसकेपछि अनि हामीले हैन कुन चाहिँ बढी भयो भन्दाखेरि हामीले हैन यो बढी भएपछि हामीलाई फाइदा भयो भनेर यसरी घटायौँ सकियो। अनि यसरी फाइदा भनेर यसरी ल्याङ्ग्वेजमा लेख ठ्याक्कै यति नै एन्सर छ। सजिलो भयो। दिएको छ यति। अब आफूले के निकाल्नु पर्ने भन्दाखेरि यो निकाल्नु पर्यो, त्यसपछि हैन आफूले अनि तुलना गरेर यहाँ घाटा भयो कि फाइदा हेर्नु पर्यो। ल बुझेन भने फेरि आफूले प्र्याक्टिस गर्नु पर्यो हैन, भिडियोलाई फेरि ब्याक गरेर हेर्नु पर्यो ल हैन। समय कति छ? ए भर्खर छँदैछ हैन, हामी अझै हैन अर्को पनि भ्याउँछौँ होला हैन। ल अब हेरौँ है, तिमीहरूले पनि हैन बुकमा पनि हेर्न सक्छौ हैन प्रश्न हैन, अलिक मजाले देखेन भने हैन। अब ल अब बुक त सबैसँग हुँदैछ हैन। अब 11 नम्बरको हेरौँ है, क्वेसन पनि मजाले बुझ्यौँ हैन। अब हेर नेपाल सेयर मार्केटमा भनिरहेको छ, नेपाल सेयर मार्केटमा नै सूचीकृत भई कारोबार भएको, ए नेपाल सेयर मार्केटमा सूचीकृत भई कारोबार भएको छ अरे, के अरे एउटा फाइनेन्स कम्पनीको सेयरको हैन मूल्य लगातार 2 वर्षसम्म 10% वार्षिक मिश्र ह्रासको दरले घट्दै गएको छ। ए हामीले यो हैन सेयरको कुरा गरेको छ हैन, सेयरको मूल्य भनेर फाइनेन्स कम्पनी सेयरको मूल्य लगातार 2 वर्ष, यहाँ समय भने अब हामीले थाहा पाइसक्यौँ है। अनि मिश्र ह्रासको दर घट्दै गएको छ भनेर अब के अरे 10% भनेर अब यो ह्रास दर भनेर पनि थाहा पाइसक्यो, समय पनि अलिअलि थाहा पाइसक्यो हैन। अब सो कम्पनीको सेयर किनेका तपाईँको छिमेकीले, ए त्यो सेयर किनेको चाहिँ कसले रहेछ? कम्पनीले हैन, फाइनेन्स कम्पनीले सेयर बेचेको रहेछ। त्यो किन्ने चाहिँ को रहेछ भन्दाखेरि छिमेकी रहेछ हैन, हैन छिमेकीले अनि आफूसँग भएको सबै किता सेयर कति अरे रु 28,350 बिक्री गरेछ अरे, उसले किनेछ अरे। फेरि किनिसकेपछि फेरि के अरे 2 वर्षपछि के अरे 28,350 बिक्री गरेछ। ए यो पनि थाहा पाउनु, बिक्री गरेको भन्दा यो भिटी भनेर थाहा पाउनु पऱ्यो, यो टी भने पनि थाहा पाइयो होइन, यो आर भनेको थाहा पाइयो ह्रास दर, यो बिक्री गरेको भनेर के थाहा पाइयो, यो भिटी भनेर थाहा पाइयो, भिटी भनेर बुझ्नु परेन। 2 वर्ष अघि उक्त फाइनेन्सले रु 100का दरले कति किता सेयर उक्त छिमेकीलाई बेचेको रहेछ भन्दाखेरि उक्त छिमेकीलाई बेचेको भन्नुपर्दा छिमेकीले कतिमा किनेको रहेछ भनेर 2 वर्ष अघि भनेपछि अब हामीले V0 पत्ता लगाउनु पर्यो भन्ने थाहा पायो क्या। भिटी यो छँदैछ होइन, अब V0 पत्ता लगाउनु पर्यो। अनि फेरि अब क्वेसनले त त्यो भनेको छैन V0 पत्ता लगाउने छ, उसले चाहिँ के अरे 100का दरले कति किता सेयर उक्त छिमेकीले यो सेयर चाहिँ पत्ता कति किता चाहिँ सेयर किनेको रहेछ, यो चाहिँ होइन सेयरको सङ्ख्या चाहिँ पत्ता लगायो भनेर होइन। त्योभन्दा पहिले अब हामीले के झिक्नु पर्यो भन्दाखेरि उसले कतिमा किनेको रहेछ त्यो थाहा पाउनु पर्यो ल। यो क्वेसन यस्तो सोध्यो भने होइन याद गर्नु पर्यो, V0 त छैन नि हाम्रो, V0 निकाल्नु पर्ने भनेर चाहिँ अलिअलि याद गर्नु पर्यो। अनि अहिले फेरि यो 100 भने के होला त्यो फेरि हामी होइन छलफल गर्छौँ। अब हामीले यो सेयरको बारेमा होइन थाहा पाउनको लागि तिमीहरूले होइन युट्युब च्यानलमा गएर पनि हेर्न सक्छौ है होइन। सेयरमा किन्दाखेरि आफूले होइन पैसा होइन खर्च गरिन्छ होइन, यदि होइन घट्दै गयो भने होइन मिश्र ह्रास भयो भने होइन आफूलाई के हुन्छ भन्दाखेरि होइन थोरैमा बेचिन्छ, अनि के हुन्छ भन्दा त आफूलाई के अरे घाटा हुन्छ भनेर थाहा पाउनु पर्यो। अनि कहिलेकाहीँ त सेयरको होइन मूल्य त लगातार बढ्छ पनि होइन, होइन वृद्धि दर भयो भने त फेरि आफूले बेच्दाखेरि के हुन्छ पैसा यसरी होइन आम्दानी पनि हुन्छ होइन। त्यही भएर होइन कम्पनीको सेयरहरू होइन यसरी किन्ने होइन बेच्ने गर्नुहुन्छ छिमेकी होइन ले अथवा दाईहरू अङ्कलले, पछि तिमीहरू पनि त्यस्तो गर्न सक्छौ होइन। ल अब त्यस्तो गर्नको लागि त होइन तिमीहरूले होइन अब होइन युट्युब च्यानलमा गएर पनि हेर्न सक्छौ होइन, सिक्न सक्छौ। एकदम यो सेयरको बारेमा जान्नु जरुरी छ होइन। ल अब फेरि म एकछिन होइन सेयरको बारेमा एकछिन भन्दै जान्छु होइन। ल अब यसको बारेमा भन्दाखेरि पहिले मैले होइन मेन मेन कुरा चाहिँ भने होइन। ल यो बेचेको भन्ने बुझ्यो होइन। ल अब हेर के भन्दाखेरि यसलाई के भन्दाखेरि सेयर होइन, ल सेयर होइन अथवा 2 वर्षपछि सेयरको होइन मूल्य भन्दा होइन सेयरको त के थियो 2 वर्षपछि भनेको छ नि होइन। ल 2 वर्ष यसरी पछि भनेर, यो चाहिँ पछिको होइन, सुरुको होइन नि, फेरि यहाँ भनेर लेखेन। 2 वर्षपछि सेयरको मूल्य अथवा बिक्री भएको नै पछि हुन्छ नि होइन। 2 वर्षपछि सेयरको मूल्य अनि होइन भिटी बराबर कति रहेछ भन्दाखेरि रु 28,350। हामीले होइन उत्तर चाहिँ निकाल्नु पऱ्यो नि होइन। अब हेर, छिमेकीले आफूसँग भएको अथवा छिमेकीले होइन बेचेको सेयरको मूल्य भनेर लेख्दा पनि हुन्छ होइन तिमीहरूले होइन। त्यहाँदेखि मैले यो 2 वर्षपछि सेयरको मूल्य भनेर होइन भिटी भएर 28,350 भयो। अब 2 वर्ष अघि भनेर समय त 2 नै भइहाल्यो। अब समय त हामीलाई थाहा नै छ, समय अघि नै होइन 2 वर्ष भनेर थाहा। अब मिश्र ह्रास भनेर अब हामीले थाहा भएपछि ह्रास दर भनेर आर 10% भनेर थाहा पाइयो। अब उसले 2 वर्ष अघि फाइनेन्स रु 100का दरले कति सेयर उसले निकाल्न खोजेको चाहिँ किता सेयर, तर अब हामीलाई चाहिँ के चाहियो भनेर 2 वर्ष अघिको सुरुको मूल्य पनि चाहियो नि होइन। ल सेयरको सुरुको मूल्य भनेर पनि चाहियो होइन। सुरुको मूल्य थाहा छैन नि हामीले होइन, उसले अथवा कतिमा किनेको रहेछ भनेर भी जिरो त थाहा छैन होइन। अघि हामीले नाफा नोक्सान गर्नको लागि कि भिटी कि भी जिरो निकाल्नुपर्छ दुइटै भनेर अनि मात्रै तुलना गर्न सकिन्छ भनेन होइन। अब यहाँ पनि अब सेयरको सुरुको मूल्य अथवा उसले कतिमा किनेको रहेछ, पहिले जम्मा उसले रकम कति दिएको रहेछ भनेर त होइन थाहा पाउनु पऱ्यो नि होइन। भनेर अब हामीले वाट लेख्छौँ यो निकाल्नको लागि। अब भनेर होइन नाउ भनेर अब यसलाई गर्छौँ। अनि म फेरि अझै म होइन यो रु 100को स्क्रिनमा फेरि अहिले होइन हामी छलफल गर्छौँ। सूत्र अब हामीलाई भिजिरो निकाल्ने भने पनि होइन भिटीको त सूत्र हो होइन, भी जिरो अनि 1 माइनस होइन घटेको कारणले गर्दाखेरि माइनस गरेर आरको पनि 100 अनि पावर टी। क्वेसन यस्तो आयो पनि होइन नझुकिने होइन। भिटी भनेको कति, ए यो अगाडि रहेछ, अगाडि दियो भने अगाडि दिनु, यो भिटी अगाडि छ, अगाडि छ भने यहाँ अगाडि राखेर होइन 28,350 यहाँ राखेपछि अनि भी जिरो थाहा छैन, यसरी राख्नु पऱ्यो। यो अगाडि भिटी हामीले कति होइन दिइसकेर होइन भी जिरोको निकालेको कति छ है अगाडिको होइन उसमा क्वेसनमा भन्दाखेरि 10का मुनि 100 टी भनेको होइन 200। अब यसलाई गऱ्यौँ होइन 28,350 भयो, बी जिरो छ होइन। भनेपछि अब यसलाई डाइरेक्ट गरिदिइराखौँ होइन। अब हामी यत्रो लास्ट लास्टमा आइसक्यौँ होइन। अब यति पनि आएन भने चाहिँ फेरि बर्बाद हुन्छ होइन। 1 माइनस 10का मुनि होइन 100 भयो, 0.9 हो होइन। 0.9को स्क्वायर गर्दाखेरि कति हुन्छ 0.81 हुन्छ। हामी अब थाहा नै छैन, अघि गरिरहेको छैन न त तिमीहरूले होइन क्यालकुलेटरमा गर्नु होइन। यो भएपछि अब यता भागा हुन्छ भनेर त होइन गरिसकेको छ। अनि भी जिरो आयो होइन 28,350 होइन भागा 0.81 35,000 रहेछ। 35,000 भी जिरो देयरफोर कति रहेछ भन्दाखेरि भी जिरो 35,000। अब हामीले के बुझ्नु पर्यो भन त, अब हेर हामीले के बुझ्नु पर्यो भन्दाखेरि उसले कति अरे 28,350मा बेचेछ अरे, कति सेयर भन्नु थाहा छैन होइन, कति किता सेयर भन्नु थाहा छैन होइन। ल मानिल जतिसुकै किने पनि होइन, अहिले एकछिन निकालिसकेपछि थाहा हुन्छ होइन। उसले होइन सेयर कति अरे 28,350 बेचेछ अरे। भिटी अब भिजिरो निक्लिनु भनेको के हो, यो भिजिरो 35,000 निस्किनुको के हो भने त 2 वर्ष अघि सुरुको मूल्य भने होइन। अब आफूले के बुझ्यो भने त 2 वर्ष अघि होइन, 2 वर्ष अघि हामीले के थाहा पायो भने त अथवा 2 वर्ष अगाडि सेयरको मूल्य अथवा सेयरको मूल्य चाहिँ कति रहेछ, अथवा सेयरको मूल्य भनेको के अरे 2 वर्ष अघि उसले छिमेकीले किनेको हो नि, छिमेकीको नाम लगाएको छ नि उसले होइन, 2 वर्ष अघि छिमेकीले किनेको मूल्य चाहिँ कति रहेछ भनेर बुझ्यो। 2 वर्ष अघि सेयरको मूल्य भी जिरो होइन बराबर कति हो रु 45 ए 35,000 रहेछ अरे। ए उसले 2 वर्ष अघि कति अरे 35,000मा किनेको रहेछ अरे सेयर। अनि उसले के अरे घट्दै गइसकेपछि उसलाई चाहिँ के अरे 28,350 के भएछ भने त उसले चाहिँ कम्तीमा बेचेछ। उसलाई नाफा भयो कि नोक्सान भयो भन्दाखेरि अब हामीले के भन्नु त अरे 35,000मा होइन यति घटाइसकेपछि त सिधै नोक्सान भइहाल्यो नि होइन। तर हामीले यो नाफा वा नोक्सान पत्ता लगा भनेको छैन, उसलाई कति भयो घाटा भयो भनेर भनेको छैन।
उसले 35,000को सेयर चाहिँ ह्रास भएर चाहिँ कति यतिमा बेच्यो भने थाहा पायो। तर यो प्रश्नले के भनेको छ भन्दाखेरि अब यो प्रश्नमा जाउँ है, उसले यतिमा किनेछ 2 वर्ष अघि। तर अब हेर है, 2 वर्ष अघि उक्त फाइनेन्सले रु 100का दरले कति किता सेयर उक्त छिमेकीलाई बेचेको छ। ए उसले यो रु 100का दरले भन्छ नि, दरले भनेपछि होइन अब पर सेयर हो क्या, एक सेयरलाई चाहिँ कति अरे रु 100कोमा के अरे उसले बेचेको रहेछ भन्ने बुझ्यो। अब के अरे 2 वर्ष अघि चाहिँ कस्तो रहेछ भन्दाखेरि 2 वर्ष अघि अथवा अगाडि होइन, 2 वर्ष अघि ल एक सेयरको एउटा सेयरको मूल्य चाहिँ कति रहेछ भन्दाखेरि रु 100 भन्ने अब बल्ल बुझ्यो। यो 100को के भनेको रहेछ भन्दाखेरि 2 वर्ष अघि उक्त फाइनेन्सले एउटा सेयर किन्दाखेरि उसले कति लिँदो रहेछ, रु 100 रुपियाँ लिँदो रहेछ भन्ने बुझ्यो होइन। एउटा सेयरको मूल्य कति रु 100 रहेछ। उसले चाहिँ यस्तो 100 रुपियाँ कतिवटा दिएछ भने त 35,000 रुपियाँको चाहिँ किनेको रहेछ। अनि हामीलाई पनि थाहा छ नि होइन, 35,000मा उसले किनेको बल्ल झिक्यौँ नि हामीले 35,000मा। जस्तै मानिलिउँ एउटा होइन कपीको मूल्य रु मानिलिउँ कति अरे रु 50 रुपियाँ छ अरे, एउटा चाउचाउको रु 50 रुपियाँ छ अरे। यो एउटा के अरे कपी भनौँ न होइन, अथवा एउटा सेयर भन्यो होइन, एउटा सेयर होइन, एउटा कपीको मूल्य रु 50 रुपियाँ भयो भने अब उसले चाहिँ कति अरे मानिलिउँ ल 1000 रुपियाँको किन्न खोज्यो भने उसले कतिवटा कपी किन्यो, 1000 रुपियाँको किनेछ अरे कपी भन्दाखेरि के हुनु भयो, जम्मा कति रुपियाँ किन्यो ए यतिमा होइन कति 50ले भागा गर्दाखेरि कति आउँछ, त्यतिवटा कपी किन्यो भन्ने बुझिन्छ। अनि 1000 जम्मा किनेको कति 1000 हो होइन, 1000मा अनि कति अरे 50 रुपियाँ हो नि एउटाको कपीको भन्दाखेरि कति 20वटा किनेछ भन्ने बुझिन्छ क्या। हो अब हामीले के भयो भन्दाखेरि ए एक सेयरको 100 रुपियाँ, एक सेयर चाहिँ होइन त्यो फाइनेन्स कम्पनीले बेच्दाखेरि चाहिँ 100 रुपियाँ लिँदो रहेछ अरे। उसले चाहिँ कति अरे 35,000 चाहिँ के अरे किनेको रहेछ भन्दा उसले अब जम्मा सेयर सङ्ख्या चाहिँ कति भयो त भन्दाखेरि अब जम्मा सेयर होइन यसरी सङ्ख्या लेख्ने। अब हामीले सङ्ख्या पत्ता लगाउनु परेन, अघि कतिवटा कपी किन्यो भन्दाखेरि 50ले 1000लाई भाग गर्दा कति भन्दा 20 कपी भनेर हामीले भनेको थियो थिएन भने त। त्यस्तै अब जम्मा सेयर सङ्ख्या पत्ता लगा भनेको क्या, कति सेयर चाहिँ उक्त छिमेकीलाई बेचेको रहेछ भनेर होइन, कति पैसामा होइन उसले बेचेको रहेछ भन्दा त यतिमा भइहाल्यो। तर कति सङ्ख्या चाहिँ भन्दाखेरि सङ्ख्या भन्दाखेरि जम्मा सेयर सङ्ख्या भन्दाखेरि अब जम्मा 35,000 गरेको छ होइन, अनि 100ले भाग गर्दाखेरि होइन कति आउँछ, दुईवटा जिरो काट्यो होइन, दुईवटा जिरो काट्यो भने कति 350 रह्यो नि होइन, 350 रह्यो, दुईवटा जिरो काट्यो हो। अनि कति भन्ने बुझ्यो भने त हामीले ए उसले 2 वर्ष अगाडि उता फाइनेन्स 100का दरले कति सेयर उता छिमेकीलाई बेचेको रहेछ भन्दाखेरि होइन अब के हुन अत भनेर यसरी लेख होइन, अत तसर्थ भनेर उक्त होइन फाइनेन्स कम्पनीले हो नि होइन, हो कि त फाइनेन्स होइन यसरी लेख होइन, फाइनेन्स कम्पनीले होइन के अरे 2 वर्ष अघि यसरी ल्याङ्ग्वेजमा लेख होइन, 2 वर्ष अघि कति रहेछ भन्दाखेरि रु 100का दरले कति सेयर रहेछ भन्दाखेरि 100का दरले कति सेयर किनेछ भन्दाखेरि यसरी लेख, 2 वर्ष अघि उक्त फाइनेन्सले रु 100का दरले 350 किता सेयर उक्त छिमेकीलाई बेचेको रहेछ भन्दा पनि हुन्छ होइन। 2 वर्ष अघि रु यसरी मिलाऊ होइन, 100का दरले होइन कति अरे, ओहो क्यामेरामा देखिएन सबै त यत्रो बोल्यो होइन। अब यहाँ हेर फेरि लेख हेरौँ है, अत होइन उक्त फाइनेन्स कम्पनीले होइन 2 वर्ष अघि रु यहाँ हेर अत भने उक्त होइन फाइनेन्स कम्पनीले के अरे 2 वर्ष अघि रु 100का होइन दरले यसो भन्यो, 2 वर्ष अघि अथवा उक्त फाइनेन्सले रु 100का दरले होइन कति किता सेयर भन्दाखेरि 350 350 यसो लेख है किता, यसरी लेख नि 350 किता सेयर बेचेको रहेछ भनेर लेख्दा होइन, छिमेकीले लेख्दा पनि भएन, बेचेको रहेछ भनेर यसरी अथवा छिमेकीले किनेको रहेछ भनेर थाहा पायो। यो निकाल्नु पर्ने खास हाम्रो एन्सर के भयो यही हो। अब हामीले अलिअलि भए पनि थाहा पाइयो हेर, सुटन के भन्दाखेरि ए उसले यो सेयर किता सेयर किनेको रहेछ भन्ने थाहा पायो। तर हामी भिटी चिन्यो, टी चिन्यो, आर चिन्यो होइन। त्यसपछि सेयरको सुरुको मूल्य थाहा पाउनु पऱ्यो होइन, किनकि उसले होइन रु एक सेयरलाई कति अरे 100का दरले बेचेको रहेछ। अनि जम्मा चाहिँ उसले कति बेचेको रहेछ भन्दाखेरि 35,000 रुपियाँको बेचेको रहेछ होइन, अथवा 35,000मा के अरे त्यो छिमेकीले किनेको रहेछ भन्दाखेरि उसले होइन त्यही भएर एक सेयरको 100 रुपियाँ तिर्यो भन्दाखेरि अनि फेरि एक सयले होइन 35,000लाई भाग गर्दा कति 350 भयो। यदि मानिलिउँ अर्को एउटा राम भन्ने व्यक्तिले चाहिँ होइन मानिलिउँ 200वटा किनेको भए, 200 किता सेयर किनेको भए उसले कति पैसा तिर्थ्यो होला? 200 किता सेयर, ल म 200 किता सेयर किन्छु होइन भनेर मान्छेले होइन त्यहाँ फाइनेन्स कम्पनीले होइन गएर होइन हामीले किन्छ नि होइन। त्यसरी 200 किता सेयर भनेर भनौँ भने एक किता सेयरको 100 होइन, 200 किता सेयरको कति भन्दाखेरि 200 इन्टु यहाँ चाहिँ डाइरेक्ट 100 गर्छन्, अनि कति हुन्छ भन्दाखेरि 2 1 2 3 4 भन्दा कति भन्दा त 20,000 रुपियाँ उसले तिर्नुपर्छ क्या। ए तैँले कति किन्ने? 200 किता सेयर किन्छु भन्दाखेरि उसले कति रुपियाँ तिर्नु पऱ्यो? 20,000 रुपियाँ तिर्नुपर्छ। अनि उसले के भन्छ, ओहो अब यो मेरो होइन सेयर पछि बढ्दै जान्छ, अनि म धेरै भएपछि होइन अनि म धेरैमा बेच्छु अनि मलाई फाइदा हुन्छ भन्छ। तर कहिलेकाहीँ भनेर त सेयर घटेर के हुन्छ भने त होइन यहाँ के हुन्छ, मिसो ह्रास घट्दै गएपछि थोरैमा पनि के हुन्छ बिक्री गर्नुपर्छ। तर वृद्धि दर भयो भने त होइन फेरि के हुन्छ, हामीले 20,000मा किनेको फेरि 200 किता होइन सेयर होइन उसलाई बेच्यो भने फेरि कहिलेकाहीँ 20,000 भने कहिलेकाहीँ 40,000मा, कहिलेकाहीँ 50,000मा पनि यसरी होइन बेच्दाखेरि उसलाई के भयो फाइदा भएको हुन्छ। ल अब फेरि हामी हेरौँ यो अलिअलि हेर्ने बुझिहाल्यो होइन, यो बुझिहाल्यो होइन। जम्मा निकाल्नु लागि यो निकालियो, भिजिरो त निकालिरहेको छ। यो 100 भन्ने त के रहेछ, यो 100ले भाग गर्दै सकिँदो गयो नि होइन, 100 हुँदो रहेछ होइन। हो यो 100ले भाग गरेपछि त्यो सङ्ख्या आउँदो रहेछ भनेर थाहा पाइहाल्यो। नत्र यहाँ होइन कपीको पनि होइन हामीले हिसाब गऱ्यो होइन, कपी किन्दा पनि हामीले थाहा पाइहालिन्छ होइन। ल अब हेरौँ है, समय अझै छैन। ल 12को पनि गरिदिन्छु होइन, त्यसपछि होइन 12को पनि हेर, 12को पनि यही उति नै भएको कारणले गर्दाखेरि हामी होइन सेयरको बारेमा भएको कारणले गर्दाखेरि होइन हामी हेरौँ अब 12 नम्बरमा। अब पहिले पढौँ ल। एउटा जलविद्युत कम्पनीको होइन कम्पनीको सेयर मूल्य वार्षिक 10%का दरले, एउटा जलविद्युत कम्पनीको सेयर मूल्य वार्षिक 10%का दरले ह्रास भइरहेको छ। ए यो ह्रास दर भनेर थाहा पाइराखेको छ। यदि शशीले आफूसँग भएको उक्त कम्पनीको सेयर बेच्दा होइन, यो शशी भन्ने मान्छेले चाहिँ के अरे किनेको रहेछ, अनि त्यही भएर त सेयर बेच्दा भनेछ। अनि अहिलेको मूल्य कति भयो? 7,10,775मा के अरे बेचेछ भन्ने बुझ्यो क्या। त्यहाँ 2 वर्ष अगाडि उनले किनेको सेयरको मूल्य कति थियो होला? ए 2 वर्ष अगाडि उनले किनेको भनेको के होला? किनेको भनेको त्यो सेयरको मूल्य 2 वर्ष अघि भन्ने बित्तिकै भी जिरो, यो आर भयो, यो कति भयो? भिटी भयो। समय भन्ने थाहा थिएन हामीले, यहाँ भनिदियो समय आइहाल्यो, अब यो आइहाल्छ नि। अघिसम्म होइन भी जिरो पनि निकालेछ, अघिसम्म हामीले त के अरे किता सेयरको सङ्ख्या पनि निकालेको थियौँ नि होइन, अथवा भी जिरो त होइन अगाडि निकालेछ, यसको भी जिरो भइहाल्यो नि। यसमा चाहिँ के अरे छुट्याएर दिएको थिएन यो 11 नम्बरमा होइन, तर 12 नम्बरमा के अरे भी जिरो पनि निकाल भनेको छ। अनि फेरि तल पनि भनेको रहेछ, आइपिओ खुलेको बेलामा रु 100को दरले किन्दा होइन, 100को दरले, अघि 100को दरले भनेको के भन्ने बुझ्यो? 100को दरले भनेको एउटा सेयरको मूल्य चाहिँ कति रहेछ अरे, एउटा सेयर किन्दाखेरि चाहिँ कति अरे 100 रुपियाँ तिर्नु पर्दो रहेछ भन्ने बुझ्यो। 2 वर्ष अघि कति किता सेयर किनेको रहेछ भन्दा अब रु 100का दरले होइन किनेको रहेछ, अब उसको कति जम्मा उतो हुन्छ उसले किनेको हुन्छ, त्यसमा 100ले भाग गर्ने बित्तिकै त्यसको किताको सेयरको सङ्ख्या पनि आइहाल्छ। पहिले यो भी जिरो थाहा पाउनु पऱ्यो होइन, भी जिरो निकालिसकेपछि अनि त्यसको मूल्य थाहा हुन्छ, किनेको मूल्य सुरुको भनेको नि किनेको मूल्य हो नि होइन, अनि त्यो 100ले भाग गर्ने बित्तिकै त्यसको सङ्ख्या आइहाल्छ, कति के किता सेयर किनेको रहेछ भनेर भन्छ। ल म अलिकति यहाँ म उसको बारेमा भनिदिन्छु ल होइन, न त तिमीले होइन युट्युबमा हेरेर अझै खुलस्त थाहा हुन्छ होइन। यो के अरे आइपिओ भनेको रहेछ होइन, आइपिओ खुलेको बेला भने यो के होला आइपिओ भनेको? आइपिओ भनेको के अरे इनिसियल होइन इनिसियल पब्लिक हैन अफरिङ हो हैन। के अरे यो पब्लिक अफरिङ भनौँ। इनिसियल भनेको के भन्यो? प्रारम्भिक हैन, सार्वजनिक हैन प्रस्ताव भन्ने बुझिन्छ। यो आइपिओ भनेको के भन्ने भन्छ भन्दाखेरि स्विडनको प्रारम्भिक हैन सार्वजनिक हैन अथवा पब्लिक हैन प्रस्ताव भन्ने त बुझ्यो। यसको फुल फर्म पनि आइपिओको हैन, इनिसियल पब्लिक अफरिङ, नत्र भने हैन नेटमा गएर हैन, गुगलमा गएर हैन, युट्युबमा गएर पनि हेरेर हैन तिमीहरूले अझै जान्न पाउँछौ यो आइपिओको बारेमा। ल, त्यो पनि म अलिकति तिमीहरूलाई हैन छोटो रूपमा भनिदिन्छु। आइपिओ भनेको कस्तो भन्दाखेरि कुनै पनि हैन नयाँ कम्पनी खोल्यो भने त्यहाँ लगानी गर्दाखेरि हैन लगानीकर्ताहरूले अथवा सरकारले हैन पैसा जुटाउनुपर्छ, नत्र त्यतिकै त खोलिँदैन कम्पनी। जस्तै यहाँ हेर न, एउटा जलविद्युत कम्पनी अब के अरे उसले जलविद्युत कम्पनी खोल्नै पर्यो अरे। अब उसले जलविद्युत कम्पनी खोल्दाखेरि त पैसा धेरै लगानी चाहिन्छ, थोरै पैसाले हुँदैन। अनि अब उसलाई जति लगानी गरेछ त्यतिले पुगेन भने त उसले फेरि के गर्छ भन्दाखेरि अब सर्वसाधारण हामी जस्तो जनताहरूमा पनि के गर्छ भन्दाखेरि उसले प्रस्ताव ल्याउँछ क्या, प्रस्ताव गर्छ। त्यही भएर त्यो प्रस्ताव गरेकोलाई के भनिन्छ? आइपिओ भन्छ। के प्रस्ताव ल्याउँछ भने तिमीहरूले हैन सेयर किन हैन, अनि त्यो सेयर किनिसकेपछि अनि उसले के गर्छ भने त पैसा अब हामीले त दिनु पर्यो। अनि यसरी हामी सर्वसाधारण जनताले हैन आइपिओ खुलाउँछ, अनि हामीले हैन सेयर यसरी किन्दाखेरि हामीले के गर्नु पर्यो? पैसा हामीले सबै जनताले हैन कतिले भर्छ नि आइपिओ हैन, त्यो भरिसकेपछि चाहिँ के हुन्छ? पैसा चाहिँ के अरे उसले जम्मा गर्छ जलविद्युत कम्पनीले। अनि उसलाई के हुन्छ त्यो पुँजी आवश्यक हुँदाखेरि चाहिँ आइपिओ खोलेर हैन सेयर खोलेर हैन बेच्छ। अनि सर्वसाधारणले हैन त्यसमा लगानी गर्छन्। लगानी गरेपछि त्यो पैसा चाहिँ फेरि कता जलविद्युत कम्पनीले हैन प्राप्त गर्छ, उनले हैन सञ्चालन गर्नको लागि सजिलो हुन्छ। अब हामीले के बुझ्यौँ भन्दाखेरि आइपिओ भनेको भन्दाखेरि एउटा प्रारम्भिक हैन सार्वजनिक प्रस्ताव हो। कुनै पनि कम्पनीले हैन सञ्चालन गर्नको लागि उसलाई पैसा चाहिँदो रहेछ हैन, पुँजी चाहिँदो रहेछ। त्यो पुँजीलाई चाहिँ हैन उसले हैन भेला गर्नु पर्यो हैन। जब भेला पर्नको लागि उसले हैन आइपिओ मार्फत के अरे सेयरहरू बेचेर हैन त्यति बेला के गर्छ उसले हैन एकमुष्ट हैन बनाएर अनि उसले के अरे जलविद्युत सञ्चालन गर्दो रहेछ अरे भन्ने बुझ्यो। अलिअलि पनि बुझ्यो हैन। त्यो पनि अब अझै हामीले अझै मभन्दा बढी बढी हैन अरू युट्युब च्यानलहरूमा हैन उहाँले हैन जानकारी गराउनु भएको छ हैन। त्यसपछि हैन तिमीहरूले हैन त्यहाँ गएर हेर हैन। त्यसपछि सेयरको बारेमा हैन कसरी किन्ने कसरी बेच्ने हैन, कसरी हैन आइपिओ भर्नको लागि त्यहाँ गरेको छ हैन, ब्याङ्क खाताहरू खोल्नुपर्छ हैन, त्यसपछि डिमाटहरू खोल्नुपर्छ हैन। त्यसपछि हैन आफूले मोबाइलमा पनि गर्न सकिन्छ, नभए त ब्याङ्कमा गएर पनि हामीले हैन त्यो भर्न सकिन्छ भनेर त्यहाँ सिकाउनु भएको छ हैन। त्यहाँ सिक्दै गइन्छ हैन। ल ठिकै छ, त्यो पनि अब हामी निचे क्वेसनको गर्नुपर्छ हैन। अब अहिले बुझेको भए पनि नभए पनि हैन त्यस्तो जानिरहनु पर्दैन, यो अलिकति मैले यो भनिदिएको मात्रै, तर हुन त हामीले क्वेसन चाहिँ गर्न मजाले जान्नु पर्यो। ल पहिले चिन्नु पर्यो। अब हामीले यहाँ चाहिँ चिनिसक्यौँ। अब यहाँ सेयर बेच्दा अहिलेको मूल्य भनेको त सेयर हैन, सेयरको अहिलेको मूल्य कति रहेछ? अहिलेको मूल्य अथवा बेचेको मूल्य भनेर हैन, अहिलेको मूल्य भनेर अब हामीले भिटी भनेर थाहा पाइसकेको छौँ। सेयरको अहिलेको मूल्य भिटी बराबर कति अरे? रु 7,10,775। त्यही त धेरै सेयर हैन को कारोबार गर्दा पनि धेरैले हैन कमाएका हुन्छन् हैन, कतिको हैन सेयरमा अलिकति हैन मान्छेले हैन डुबेको पनि छन्, त्यो हेर्नु पर्यो हैन। अब हेरौँ तर अझै अब म त्यति हैन भन्नुभन्दा पनि हैन युट्युबमा मजाले हेर है, जानकारी गर हैन। अब हेर अब यो ह्रास दर भनेर थाहा पाइहाल्यो। यहाँ चाहिँ ह्रास दर रहेछ हैन, वृद्धि दर भएको भए त हैन राम्रो हुन्थ्यो हैन। ह्रास दर रहेछ हैन कति 10%। अब समय भने यहाँबाट थाहा पाएँ 10% यहाँबाट थाहा पाएँ, यो यहाँबाट थाहा पाएँ। अब अर्को अङ्क कहाँ छ? यहाँ छ अङ्क, समय टी बराबर 2 वर्ष। अब यो ख नम्बरको यो 100 छ हैन, एउटा दुईवटा तिनवटा चारवटा यति त छ हैन अङ्क। यो 100 त भरे हैन खको लागि गरिन्छ हैन। अब कको लागि गरौँ न हैन। अब कको लागि 2 वर्ष अघि हैन, 2 वर्ष हैन अगाडि किनेको, ल किनेको सेयरको मूल्य भन्दाखेरि के अरे V0 भयो नि हैन, 2 वर्ष अघि भन्ने बित्तिकै बराबर वाट हो। क नम्बरको यो भयो। अब सूत्र अनुसार हामीलाई थाहा छैन, सूत्र अनुसार त सूत्रबाट भनेर भइहाल्यो हैन। भिटी बराबर V0 1 minus are का मुनि 100 पावर टी। ल अब भनेपछि अब हामीले हिसाब मात्रै गर्नु पर्यो हैन। भिटी भनेको कति अघि गरे जस्तै यो त होइन, यो त आफैले होइन अघिको गरेको छ होइन, कति 11 नम्बरको, यो त आफै गर्दा पनि हुन्छ होइन। V0 भयो 1 माइनस हिसाब गर्न त आइहाल्छ नि होइन, 100 कति 2 छ। अब 7,10,775 यो सादै गइन्छ होइन, बराबर V0 छ। अब यो गर्दा कति हुन्छ भन्दाखेरि यसलाई गर्दाखेरि 0.9 हुन्छ, फेरि यसलाई गर्दाखेरि 0.881 हुन्छ रहेछ होइन, यो आइहाल्छ होइन। अब यो अब हेर यति गर्दाखेरि होइन, यो गर्दाखेरि त 9 हुन्छ भने थाहा पायो, 0.9 हुन्छ, अनि फेरि यसको गर्दाखेरि यति हुन्छ भने थाहा पाइहाल्यो होइन, नत्र क्यालकुलेटर गरेर होइन। अब यो यता भागा हुन्छ भने यो हामीलाई थाहा नै छैन, अलिक ल अलिक यता सार्नु पऱ्यो होइन। 7,10,000 हो, 7,10,775 भागा कति 0.81 हो, कति 8,77,500 आयो। V0 भनेको कति 8,77,000 कति अरे 500 आएछ। यो चाहिँ के भन्नु त, अब V0 भने तपाईँहरूले 2 वर्ष अगाडि होइन किनेको सेयरको मूल्य बराबर कति अरे भाषामा लेख होइन 8,77,500 भनेर यसरी तिमीले चाहिँ भाषामा लेख होइन, अत भनेर यसरी लेख ल। अब हेर खको लागि त अब होइन यसरी छुट्याएको छैन। अघि रु 100का दरले किन्दा 2 वर्ष अघि कति किता सेयर किनेको रहेछ भन्दाखेरि पनि होइन यो क नम्बरको नदिँदा पनि निकाल्नु त पर्ने यो रहेछ। अब यो क नम्बरको एन्सर त यही हो होइन। अब होइन यदि मानिलियो होइन यो ननिकाल भने पनि होइन खको लागि गर भन्दाखेरि होइन डाइरेक्ट दिएको थियो नि रु 100का दरले किन्दाखेरि 2 वर्ष अघि कति किता सेयर किनेको रहेछ भन्दाखेरि अघि हामीले होइन यो निकाल्नु जरुरी छ होइन, अनि पछि अनि फेरि 100ले भाग गर्नु छ भने होइन। अब यहाँ त फेरि अब यो निकालिसकेको छ, अब सिर्फ के भाग गर्नु त भने होइन कति किता सेयर किनेको रहेछ भन्दाखेरि अब हामीले के लेख्नु पऱ्यो न जम्मा होइन सेयर सङ्ख्या कति रहेछ अहिले, जम्मा सेयर सङ्ख्या भनेर होइन निकाल्नु लागि अब कति ल्यायो अरे 8,77,500 होइन, नत्र नै होइन यो यसरी लेख्दा पनि हुन्छ, एक सेयरको मूल्य कति रु 100 भनेर लेख्दा पनि हुन्छ, नत्र मैले खनाको डाइरेक्ट गरिदिएँ ल। जम्मा सेयर सङ्ख्या अब 8,77,500 उसले किनेको रहेछ अरे होइन। अब 100ले भाग गरिदिउँ न होइन, पैसा त यति गयो, कति पैसा गयो भन्दाखेरि यति पैसा गयो, तर अब 100ले भाग गरिदिउँ न होइन, कति जिरो छ ए यहाँ दुईवटा जिरो छ भनेपछि होइन यो दुईवटा जिरो जिरो काट्यो भनेपछि कति होइन 8,775 है। ए उसले अब कति किता सेयर चाहिँ किनेको रहेछ भन्दाखेरि अब के लेख्नु पऱ्यो होइन, अत यसरी लेख्नु पऱ्यो होइन। यहीँ त हेरौँ न 2 वर्ष अघि अथवा होइन आइपिओ खोलेको बेलामा, अघि आइपिओ भनेर मैले भन्दै नि होइन, इनिसियल होइन पब्लिक अफरिङ, यो प्रारम्भिक होइन यो होइन के अरे सार्वजनिक प्रस्ताव गरेको हुन्छ, हामी सर्वसाधारणलाई होइन त्यहाँ भर्नको लागि होइन खुलाएको हुन्छ। किन भन्दाखेरि होइन त्यहाँ पुँजी सङ्कलन गर्नु पर्यो सञ्चालन गर्नको लागि होइन, त्यति बेला चाहिँ होइन आइपिओ खुलेको हुन्छ भनेर बुझियो होइन। अनि कतिले भर्छन् होइन आइपिओ खुलेको बेला होइन पछि पर्छ भनेर होइन। अब के भन्नु आइपिओ खुलेको बेलामा यसरी लेख होइन, खुलेको बेलामा रु 100को होइन दरले 2 वर्ष अघि कति अरे 8,775 होइन यसरी किता सेयर, यो चाहिँ सङ्ख्यामा आयो होइन, यति किता सेयर किनेको रहेछ भन्ने भन्नु। खासमा हामीले के भन्यौँ, उसले 8,775 किता होइन सेयर किनेको रहेछ, अनि किता सेयर किन्दाखेरि अनि ऊ गएछ किन्न भनेर, अनि किता सेयर किन्दाखेरि अनि कति रुपियाँ तिरेछ भन्दा एउटा किता सेयरको रु 100 रुपियाँ पर्दो रहेछ होइन। त्यसरी पनि थाहा हुन्छ। अब तिमीहरू कति किता सेयर किन्छौ, अब एक किता सेयरको कति पर्यो ल रु 100 रुपियाँ पर्यो भने अब 8775 होइन किन्न मन छ भने अब 100 रुपियाँ गुणन गर्दाखेरि कति हुन्छ जम्मामा, यानि कति हुन्छ 8775 इन्टु 100 गुणन गर्दाखेरि उसले अनि कति रुपियाँ तिर्नुपर्छ यति होइन 8,77,500 भयो। यदि तिमीहरू होइन ल 1000 रुपियाँको चाहिँ किन्न मन छ भने अब कति किता सेयर किन्ने भयो त? ए रु 1000 रुपियाँको चाहिँ मैले होइन किनेको छु भन्दाखेरि ए 1000 रुपियाँ भन्दा 1000 रुपियाँलाई होइन अनि कति हुन्छ 100 रुपियाँ पर्छ भने के 100 अब हजारले होइन फेरि भाग गर्दा कति हुन्छ 10 किता सेयर तिमीहरूले किन्दो रहेछौ। त्यही त होइन 1000 रुपियाँको होइन किन्यो भने तिमीहरूले कति किता सेयर किन्दो रहेछौ 10 किता सेयर। ए म अब 10 किता के सेयर किन्छु भन्दाखेरि अब 10 इन्टु 100 गर्दा कति 1000 रुपियाँ तिमीहरूले तिर्नु पऱ्यो। ए अब म 20 किता किन्छु भन्नुभयो होइन तिमीहरूले पछि होइन सेयरको होइन कारोबार गर्न मन लाग्यो भने किन्न मन लाग्छ नि होइन, ल म 20 किता सेयर किन्छु, अब एक किता सेयरको कति अरे 100 रुपियाँ परेछ भने 20 इन्टु 100 गर्छ, ओहो 2000 तिर्छु, मसँग 2000 छ, ल ल पछि भएर अन्त त वृद्धि भयो भने त होइन के हुन्छ भन्दा त पऱ्यो भने त के हुन्छ भन्दा त त्यो बेला आफूले के अरे 2000को कति पैसा भने त्यति बेला थाहा हुन्छ, कति बढी भएर आएको हुन्छ त्यति बेला होइन। अब भएन परेन भने त होइन ठिकै हुन्छ होइन। ल अब होइन अझै तिमीहरूले यो हिसाब गर्नको लागि छ भने होइन अझै यसरी ब्याक गरेर हेरेर होइन यसरी के अरे सानो सुइँ हेरेर होइन सट्टै यो के गरेको रहेछ, यो क नम्बर रहेछ, यो ख नम्बरको लागि यो याद गऱ्यो होइन। अझै होइन आइपिओको बारेमा होइन सेयरको बारेमा होइन बुझ्न छ भने होइन मैले भने नि विभिन्न युट्युब च्यानलमा गएर होइन हेरेर तिमीहरूले अझै त्यहाँबाट होइन एक्स्ट्रा नलेजहरू पाउँछौ, कसरी भर्ने होइन कहाँबाट गर्ने होइन ब्याङ्क खाता कसरी खोल्ने के गर्ने होइन सबै उहाँले सिकाउनुहुन्छ होइन। अझै तिमीहरूले होइन त्यहाँ विस्तृत रूपमा सिक्ने खोज्छौ। हुन त हामी पनि होइन उहाँहरूबाट नै होइन सिकेर आएको होइन। ल आजलाई यति नै होइन। ल अब हामी होइन अर्को भिडियोमा अर्को लिएर आउँछौँ।